मेरै आकाश मेरै धरतीको बारेमा बोल्नुपर्दा मलाई चाहिँ सानैदेखिको म अलिकति रेबलियस नेचरको, अलिकति मलाई अन्याय अत्याचार नमन पर्ने, हुन त मेरो संस्कार त्यस्तो भएर होला है, म बाबाको एकदमै नजिक अनि मलाई त्यस्तै प्रकारले संस्कारित गरेकोले हुँदा मेरोमा एउटा विद्रोही नेचर छ र त्यसले गर्दा मलाई केही पनि अर्काको चाहिँदैन, मलाई थोरै भए पनि मेरै आकाश चाहिन्छ, मेरो टाउको भरिको मेरै आकाश चाहिन्छ अनि मेरो पाइलासम्मको मेरै नै धरती चाहिन्छ भन्ने मेरो चाहना हो। र यही चाहनामा मैले आजभन्दा करिब 20 वर्ष अगाडि यो कविता लेखेकी थिएँ र त्यस कवितालाई पनि मैले यहाँ समावेश गरेको छु। अनि राजा भाइको सल्लाहमा यही नामलाई नै राखौँ दिदी शीर्षक भनेपछि मैले मेरो व्यक्तित्वलाई नै यसले समेट्ने भएको कारणले गर्दा मैले यसैलाई नै यस कविता सङ्ग्रहको नाम दिएकी छु। र आज यसरी हुन त मैले स्कुल समयदेखि नै लेख्ने गर्थेँ अलिअलि। स्कुलको प्रयास भने हाम्रो भित्ते पत्रिका निक्लन्थ्यो, कृष्ण सर मुक्ति सरहरू हुनुहुन्छ यहाँ, अनि हामी 7 बजी 8 बजीसम्म बसेर हामी त्यो भित्ते पत्रिकामा मेरो ह्यान्डराइटिङ राम्रो भएकोले गर्दा मलाई लेख्न लाउँथ्यो। कृष्ण सरले हामीलाई जर्दाको दोकानमा नोट दिएर हामीलाई खाजा खान पठाउनुहुन्थ्यो है। अनि त्यस बेलादेखिकै मेरोमा अलिकति साहित्यिक प्रस्फुटन थियो होला। मलाई हुन त म क्लास 1 पढ्दादेखि यहाँ सब मेरा टिचरहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, सुदिन घोष सर हुनुहुन्छ, कलेजका स्कुलका शिक्षकहरू हुनुहुन्छ, तर यहाँ कृष्ण प्रधान सरले चाहिँ मलाई क्लास 1 देखि पढाउनु भएको र क्लास 1मा सर्वप्रथम मलाई स्टेजमा निकाल्ने नै कृष्ण प्रधान सर हुनुहुन्छ। र त्यस बेला मैले स्टेजमा एउटा नृत्य गरेको थिएँ, त्यसलाई उत्तर बङ्ग संवादमा म 6 वर्षको नानी थिएँ, त्यसलाई छापी पनि दिनुभएको थियो। र यसको लागि म आफ्ना गुरुजनहरूप्रति पनि एकदमै म नतमस्तक छु। सुदिन घोष सरले जहिले पनि स्कुलको एसेम्ब्ली हुन्थ्यो, जतो दिन बाँची ततो दिन खाइ गर्नु हुँदैन, जतो दिन बाँची ततो दिन सिकी हुनुपर्छ भन्नुहुन्थ्यो र त्यो एउटा लाइनले पनि मेरो जीवनमा एकदमै ठुलो प्रभाव पारेको छ। मुक्ति बराल सरको त झनै के कुरा गर्नु, मेरो व्यक्तित्वमा जति निखार आउनुमा मेरो पिताको जुन भूमिका छ, मेरो मुक्ति बराल सरको पनि त्यत्तिकै भूमिका छ। अनि आज यसरी मैले मेरो किताब विमोचन गर्न पाउँदाखेरि अझै एकजना व्यक्तित्वको बारेमा म नभनी बस्न सक्दिनँ। उहाँ हुनुहुन्छ मिलन रुचाल दाजु। म एकदमै, हामी साना थियौँ, एकदम बच्चा थियौँ, त्यति बेला हाम्रो गाउँमा एकदमै पढ्नमा अनुशासन होस् सबै क्षेत्रमा, अनि उहाँ ध्यान गर्नुहुन्थ्यो। मलाई अहिले पनि सम्झना छ, एकपल्ट यो म्याक्समकोमा काम गर्ने एकजना अली भैया भन्नेको घडी कुवामा डुबेको थियो। मिलन दाजुले कुवाभित्र पसेर त्यसपछि त्यो घडी निकालेर कुवाबाट बाहिर निस्किनु भएको थियो। र त्यो एउटा ध्यानमा जुन शक्ति हुन्छ अनि जुन एउटा अनुशासन, र हाम्रो गाउँमा प्रथम इन्कम ट्याक्स अफिसर भएर जानुभएको र बाबाले सधैँ हामीलाई भन्नुहुन्थ्यो, मिलन नानीकोबाट सिक्नु, यस्तो हुनुपर्छ भनेर भन्नुहुन्थ्यो र उहाँको व्यक्तित्वले पनि म माथि धेर थोर प्रभाव पारेकै छ। त्यसपछि त मेरो व्यक्तित्वमा निखार पार्ने एक एकजना तपाईँहरू सबै हुनुहुन्छ। यद्यपि मेरा विद्यार्थीहरूले पनि पटक पटक मलाई यसबारेमा उहाँहरूले त झन् नयाँ नयाँ कुराहरू सिक्छ नि, अहिलेको टेक्नोलोजीको कुराहरू सिकाउँछ। मेरो छोरा नै पनि मेरो एकदमै प्रेरणादायी हो। उसले गर्दाखेरि मैले अहिलेको यो जुन भने युवा पुस्तामा म मिक्स हुन सक्छु भनेर जुन अहिले सुभाष खड्काले भन्यो, त्यो मेरो छोराले गर्दा हो र उसले मसँग जति इन्टरेक्सन गर्छ त्यसले गर्दा म अहिलेको युवा पुस्तालाई बुझ्नपट्टि लागिरहेकी छु। अनि मेरो जीवन सङ्गीको त कुरा नगरे पनि हुन्छ। आजभन्दा बिहा भएको एक महिनापछि नै उसले भनेको थियो कि तिमीले लेख, म छापिदिन्छु। तर त्यस्तै भयो, हुँदो रहेछ अब है, जोजन पनि मिल्नु पर्दो रहेछ। र छोराले किताब लेखिसकेछ, एक दिन मैले थाहा पाएँ। अनि मम्मी राति राति के गर्छ भनेर मैले कराउँदा उसले भने, मम्मी म त लेख्छु, अनि देखाउ त भन्दाखेरि उसले त देखायो, उसले त सक्नु आँटिसकेको रहेछ। त्यहाँबाट त ह्याच।
मेरो यो 22 वर्षको छोराले किताब लेखिसकेछ, मेरो पनि किताब निक्लिनुपर्छ भनेर चाहिँ उसको सबभन्दा ठुलो प्रेरणा चाहिँ मेरो छोरा नै हो। र आज हस्बेन्डले 25 वर्षदेखि भन्दाखेरि पनि सफल नभएको चिज छोराको एकै उसकोमा आज यो सफल भयो र तपाईँहरू समक्षमा यो मेरो कविता सङ्ग्रह आइपुगेको छ। र यो कविता सङ्ग्रहमा मेरो 30 वर्षदेखि मैले लेख्दै कुनामा राख्दै लेख्दै कुनामा राख्दै गरेको कवितादेखिको लिएर अस्ति भर्खरै यो हवाई दुर्घटनामा जुन भयो त्यति बेलासम्मको कविता छ। यसमा अझै पनि 40वटा कविता, 40-45वटा छ जुन चाहिँ हामीले अर्को कविता सङ्ग्रह निकाल्ने भन्ने सल्लाह भएको छ। र म कविता त्यसै लेख्दिनँ। यहाँ तपाईँहरूले मेरो कविता सङ्ग्रहमा पढ्नुभयो भने देख्नुहुन्छ कुनै पनि चिजले मलाई ट्रिगर गरेको छ, अनि त्यो ट्रिगर हुँदा मात्रै म कविता लेख्छु, नत्र भने मेरो उहिले नै कविता सङ्ग्रह छापिने थियो। बसेर कविले जस्तै लेख्ने भएदेखि चाहिँ उहिले नै छापिने थियो, तर जब जब ट्रिगर हुन्छ तब मात्रै म कविता लेख्ने गर्छु। र यो पहलगामको काण्डले पनि मलाई ट्रिगर गरायो र मैले त्यसमा पनि लेखेँ। एकपल्ट मेरो छोराले सानोमा सोध्यो, नाना थरीको क्वेसनहरू सोध्यो, अचम्म अचम्मको। त्यस बेला मैले सुपर मम, म त सुपर मम बन्ने तर्खरमा पो छु भन्ने कविता लेखेर त्यस्तो सानो सानो त्यो घटनाहरूमा मात्रै म कविता लेख्न सक्छु। त्यसै मलाई बसेर कविता लेख भन्यो भने सक्दिनँ। अनि तिजमा पनि एकपल्ट मलाई तपाईँले कविता लेख्नै पर्छ भनेर भन्नै पर्छ भन्दाखेरि मैले यसपालि तिजमा म माइत आउँदिनँ आमा भन्ने कविता पनि मैले लेखेँ। र मलाई सधैँ हुटहुटाइरहने कृष्णराज घतानी सर, खै हौ तिमी त किताबै छाप्दैनौ त, किताबै छाप्दैनौ त भन्नुहुन्थ्यो। अनि आज यहाँ अस्वस्थताको कारणले आउन सक्नु भएन तेजमान सर, उहाँले त अझ मलाई भन्नुहुन्थ्यो कि तपाईँको कृति नै छैन, नत्र भने त साहित्य अकादमीमा हामी नारीपट्टिबाट तपाईँको नाम अप्रोच गर्थ्यौँ नि, तर तपाईँको कृति नै छैन, छिटै कृति छाप्नुहोस् भनेर हुटहुटाउनुहुन्थ्यो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको धेरै समय नलिँदै मैले यहाँ कविता त पढ्नै पर्छ है, र म दुईटा कविता यहाँबाट म पढ्न गइरहेकी छु। राजा भाइले तिनवटा पढ्नु भन्दै थियो, तर म समयलाई पनि त्यति खेर नफाल्दै म दुईटा कविता पढ्न गइरहेकी छु। र म प्रथम पढ्छु यो मेरै आकाश मेरै धरती। कविताको शीर्षक मेरै आकाश मेरै धरती। यो आकाश अनन्त छ, अपार छ, यो आकाश अनन्त छ, अपार छ, तर मलाई त मेरो टाउको भरिको आफ्नै आकाश चाहिन्छ। यो धरती व्यापक छ, विशाल छ, यो धरती व्यापक छ, विशाल छ, तर मलाई त दुई पाइला भरिको आफ्नै धरती चाहिन्छ। चाहिन्न मलाई गगनचुम्बी भवनहरू, चाहिन्न मलाई गगनचुम्बी भवनहरू, चाहिन्न मलाई सङ्गमर्मरका ती अट्टालिकाहरू, मलाई त कुना कुनामा स्वतन्त्रता मुस्कुराइरहेको आफ्नै सानो झुप्रो भए पुग्छ। चाहिन्न मलाई थालभरिका मिठा पकवानहरू, मलाई त मेरै पसिनाको गन्ध मिसिएको थोरै नुन भात भए पुग्छ। चाहिन्न मलाई हिरा मोती जडाउ गहनाहरू, मलाई त मेरै आत्मविश्वास र स्वाभिमानको आभूषण भए पुग्छ। यो आकाशको फैलावट नापेर नाप्न सकिन्न, यो आकाशको फैलावट नापेर नाप्न सकिन्न, यहाँ पैँचोमा मागेर जीवन बाँच्न सकिन्न। यहाँको घुइँचो भरिको बथानमा मलाई आफ्नै अस्तित्वको पहिचान चाहिन्छ, मलाई त चाहिन्छ मेरै आकाश मेरै धरती। यो कविता युट्युबमा पनि छ। अब म मौनता भन्ने कविता पाठ गर्न गइरहेकी छु। मौनता, मौनता शब्दभन्दा परको भाषा, जहाँ चिच्याइरहेका उद्वेलित भावनाहरू नितान्त शान्त देखिन्छन्।
यसलाई सम्पादक एडिटर महोदयले 1 2 3 गर्दै छापिदिनु भएको छ। मैले चाहिँ सुरुरु लेखेको थिएँ। मौनता कहिले शान्तिको सहारा, कहिले पीडाको पर्दा, कति कुरा आवाज बिना भनिन्छ। एक नजर दर्शन, एक सास यात्रा, एक अबोला संवाद, जसले बाँध्छ हजार अर्थहरू। म मौन छु, तर म टुक्रिँदैछु भित्र। प्रश्नहरू चिच्याइरहेका छन् मनका अनेक गल्लीहरूमा, तर ओठ त तटस्थ छ। जसरी आकाश हेर्छ बिना बादलको वर्षा। मौनता त्यो चिठी हो, मौनता त्यो चिठी हो जसमा म आफूलाई लेख्छु, तर कहिले कसैलाई पठाउँदिन। मौनता त्यो चिठी हो जसमा म आफूलाई लेख्छु, तर कहिले कसैलाई पठाउँदिन। कहिलेकाहीँ मौनता गहिरो गीत हुन्छ जसलाई केवल आत्माले सुन्छ, मुटुले सुनाउँछ मुटुलाई, शब्द बिना ध्वनि बिना केवल अनुभूति भएर। मौन रहनु कहिले पनि कायरता होइन, यो त ज्ञान हो। यो त्यस्तो क्षण हो जहाँ आत्मा आफूसँग कुरा गर्छ, बिना कुनै हलचल, बिना कुनै हल्कापन। जब जब आत्माको आन्तरिक संवादमा कहिले काहीँ शब्दहरू थाक्छन्, भावनाहरू बोल्न छाड्छन्, त्यस बेला सुस्ताउँछु सुस्तरी मौनताको अङ्गालोमा। मौनता मेरो सबैभन्दा प्रिय र साँचो साथी हो। न हाँसिदिन्छ न रोइदिन्छ, बस मलाई सुनिदिन्छ, म भन्दा पनि बढी गहिराईमा पुगेर। जब संसारले प्रश्नहरूको वर्षा गर्छ र म उत्तरविहीन हुन्छु, तब ऊ नै मेरो आत्माको सबैभन्दा नजिक आएर बसिदिन्छ, बोलिरहे जस्तो गरेर, तर चुपचाप। शब्दहरूले धोका दिन सक्छन्, तर मौनतामा कुनै मुखुन्डो हुँदैन। त्यहाँ म केवल म हुँ, काँचो, टुक्रिएको, भत्किएको, तर मेरो एउटा साँचो संस्करण। सायद जीवनको सबैभन्दा आत्मीय साथी कहिले बोल्दैन जसरी मौनता बोल्दैन। मौनताले मात्र मौनताले महसुस गरिदिन्छ मान्छेलाई, बिना शब्द, बिना शर्त, बिना शब्द, बिना शर्त। यसमा अरू पनि राम्रा राम्रा कविताहरू छन्, आज यहाँ बिक्रीमा पनि राखिएको छ, तपाईँहरूले लगेर पढ्न सक्नुहुन्छ। अनि आज म दुईवटा खुसीको खबर तपाईँहरूसँग सेयर गर्न चाहन्छु। प्रथम त आज मेरो भदै अथर्वको जन्मदिन हो र उसलाई म यहाँ खदा लगाइदिनको लागि मेरा गुरुवर सुदिन घोष सरलाई बोलाउँछु, मञ्चमा बोलाउन चाहन्छु। यस्ता गुणीजनको आशीर्वाद पाएर मेरो भदैमा पनि एउटा उसले पनि है हाम्रो लेगेसीलाई अघि लैजाओस् र जन्मदिनको धेरै धेरै शुभकामना अथर्वलाई। अनि अझै एउटा खुसीको खबर के छ भने हाम्रो घरको छोरो मेरो भतिज प्रयाग छेत्री भर्खरै मात्र अब यो 3 अक्टोबरमा PhD गर्नलाई मलेसिया जाँदैछ र उसको मलेसियाको युनिभर्सिटीमा उसको छनौट भइसकेको छ र उसलाई पनि म मञ्चमा बोलाउँछु र पङ्कज झा सरलाई उहाँकै विद्यार्थी भएको नाताले गर्दा उसलाई पनि खदा लगाएर उसको एन्करेजमेन्ट गरिदिन हुन म सरलाई आग्रह गर्दछु। हाम्रो छोरो अब 3 अक्टोबरमा ऊ यहाँबाट मलेसियाको लागि PhD गर्न प्रस्थान हुनेछ। र यो दुईवटा खुसीको खबर तपाईँहरूमाझ साझा गर्दै म यहाँबाट बिदा चाहन्छु र म माइक्रोफोन आजको उद्घोषकलाई सुम्पन्दछु।